चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
काइँ भयो बिस्वाइलो स्वाइलो, काइँ स्वाइलो निर्गुनी, आज भयो माणको माली, माण दिन्यालाई खुनी। नानी ताल नानी माछी, लुगी ढुवा तली, आफ्नी आलको मर्यो पसिना खलखली। निच्ची रैगई गैली ढुमी, पैजमा भिज्या हुन्, नपाया हनहन खाना, पायाका घिच्या हुन्। नपाया हाम अद्दाउ भन्ना कुना काँथलीका, पाया क्वाप्प गाँस ठुलो दुखी माछलीका। हेप्द्या चेप्द्या बाटाइ रह्यो, बोली भैछ बन्द, लौडा घुमाई खल्टा हाल्दे बान्कीका बुलन्द। ठस्का निका चस्का पड्या, आज बोलैन फुटी, भयाको सबैले लुट्यो, नभयाको लुटी। काँ छुट्टी पिर्ताकी डोरी, काँ छुट्टी हुकार, तेरी खाना पथभ्रष्ट, भ्रष्टका खुङ्खार। मान्स त हेप्यैन हेप्यो, देश हेप्न्या बालाले, पाइजामा होलिब काँ है, लात छोप्न्या टालाले। नत्थी छुट्टी बैलगाडाकी, आस छुट्टी सासकी, आज कस्याँ गनाउन्या भैछ मखमली बासकी। नाच्नेकी नर्तकी जसी भाषा मिठी धम्की, बोलीको वचन छुट्यो पडी एकै गम्की। गाई मर्यो गनाउन्या पिलो उब्जी पिठी बटा, क्यालाई हो मधुरो बन्या ओझुराका कटा। लेत्तो लाग्यो जिन्दगीमा नपखाली धुन्या, जाँ जान्छ वाइनो छ तप्प विषको रस चुन्या। कोट फुग्यो लबेदा फुग्यो जाङ्या नडो कस्यो, थोल फर्कायो दुनियाँ धेकी टुकटुक कानो बस्यो, थोल फर्कायो दुनियाँ धेकी टुकटुक कानो बस्यो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ रे आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बसिबर साथ दिया बिन्ती छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला, एक गीत सुण्ला रे थोक्के कुरा लगै अर्ला। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे लेखी पठाएको नकटो शीर्षकको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै ऐल रेडियो सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुनिन्ना छ रे युट्युब बठे लगै सयौं मित्र हुक्का चिलिमलाई आफ्ना आफ्ना घर घर बसिबर संसारैभरि जसै कुना भए लगै सुन्न सक्दान। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले बारकुण्डा रौटेला धाम भेटाघाटी घुमघाम शीर्षकमी एक रचना लेखिराइछ। शुक्लाफाँटा नगरपालिका, दीपनगर कञ्चनपुर बसान माल, रामकी बराइल बिष्ट पाली डोब, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। हम झानौ भारतका तीर्थ जमिन जग्गा बेची, धम्की सुन्न गाली खान नैतिकतालाई बेची। हमरा जसा तीर्थस्थल नहुन्ना अन्तारी, उइलै सुदूर पश्चिम भूमि ज्ञानकी गन्धारी। इसै फागुन 22 पैठ प्रभात 6 बज्या, दुयै बुढाबुढी हम भेटघाट गइबस्या। बाराकुण्डा चिम्ली भट्टी तसैका ठेकैनी, पियारो भद्य सालो घर बस्ती भेकैनी। मदन बिष्ट भद्य सालो तैकी जीवन साथी, पशुपति लक्षण कति चढाउनु फुलपाती। पहाड गोरागाउँ बठे उपचार गद्दाकी रणबहादुर बिष्ट सालो आया रैछ ताँखी। खबर सुण्या हमले पन बाइगया भिट्टाकी, अटो चढी झट्ट पुग्या दूरै थ्यो हिट्टाकी। राजमती कुटुरी शर्मा मै विवश पन, सालाकी हालत धेकी विभोर रोइकन। अनमोल मान्सको चोला काटी चिरी जोडी, कि होला भविष्य यैको सुच्या घाँटी मोडी। हालत उसउसी माण्या जस्या भीषम पिता, बाणका शय्यामाइ थिया आफन्त है बिदा। आदली कुशली गर्या बसी झिक्क बेर, बसिग्या आँसुका भेल सम्झनाका ढेर। ताहै मै जुडुक्क उठ्यौं 2:30-3 बजेतिर, हावा खान सज सज हिटिग्यो स्थिर। बारकुण्डाकी बाह्रै ताल पालोइ पालो हेर्या, भौतै गैली निरमैली बसी सास फेर्या। प्रकृतिले भरिपूर्ण कै बेला कै घडी, कसरी बन्याका हुन्ना ताल पन रहडी। धन्य हो रौटेला धाम बाबा बैजीनाथ, झारखण्डी परमेश्वर अचम्मको गाथा। स्वर्गका बगैँचा जसो चुर्याको पातल, बास्याका मुरेली मैना फाट्याको बादल। न्याउली कोइली काफल पाक्यो भाका फिराई फिराई, आफ्नाइ धुनमाइ मस्त कसैको न बिराई। अनगिन्ती जातको बस्ती रमाइलो गाउँघर, मठ मन्दिर धर्मस्थल धेकियो मौसर। विष्णु मन्दिर इसो अन्धेर वैकुण्ठको सिन, नजर पडी तसै घडी भजन कीर्तन। झमक्क साँझकी बेला आनन्द ऐसान, फर्की आयो दौडी दौडी मित्रका रैथान। षट्रस भोजन खाया अमृतको स्वाद, बोली वचन कति मिठो सुरिलो आवाज। फर्की आया भोलका दिन आफ्ना रन्या कुडी, बिदा मागी सरासर दुयै बुढाबुढी, बिदा मागी सरासर दुयै बुढाबुढी। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। शुक्लाफाँटा नगरपालिका दीपनगर कञ्चनपुर बठे लेखिराइथ्यो। बाराकुण्डा रौटेला धाम भिटाघाटी घुमघाम शीर्षकमी। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई, हुक्का चिलिमलाई खुबै निका शब्द आखर रे यो रचनाकीलाई। कलावती पन्तजीको एक रचना छ। शिवनाथ गाउँपालिका बैतडी खकलाई भणबर लेखिराइछ घर, अच्याल नयाँ गाउँ सिसैया कञ्चनपुर बसेरैछन्। आइगयो वसन्त ऋतु न्याउली झुर लागि, श्री शिवनाथका लेक बुराउँच फुल लागि। शिवनाथका पातलका सौला बोटल ल्याउँथ्या, भात पकाई इजा बाबा बटा हेरिरन्थ्या। मेरा बाबा कैलपालका धामी लगै थिया, राउत सुतारका कोड खानी पाठ गरन्थ्या। फर्की हेर सुन्नरी पौणा घाँडो बजा गौरी, स्वर्गलोक इजा बाबा रैबार लैजा मौरी। लेक भैँसी अडकन्छे पलुया सिरुकी, इजा बाबा सम्झन्या बेला छातीलाई चिरुकी। बबाकी हडकी कोट कपडा उनी हो, इजा बाबा स्वर्गलोक भिट्क्याइ नै हुने हो। काँ है आइ है कर नैल रात दिनकी हिट्टी, स्वर्गलोक इजा बाबा रैबार देऊ कि चिट्ठी, स्वर्गलोक इजा बाबा रैबार देऊ कि चिट्ठी। कलावती पन्तजीको रचना थ्यो। सिसैया नयाँ गाउँ कञ्चनपुर बठे लेखिराइथ्यो। शिवनाथ गाउँपालिका खकलाई बैतडीका मित्र। बहुत बहुत धन्यवाद कलावती पन्तजीलाई हुक्का चिलिमलाई यो रचना पठाइबर सम्झिदिया हुनाले बहुत बहुत धन्यवाद छ। कलावती जोशीजीको एक रचना छ। रिम आड बैतडी पहाडको घर, भीमदत्त नगरपालिका 2 उल्टाखाम लक्ष्मीटोल कञ्चनपुर बसान अच्याल माल, दार्चुला गोकुल्या मेला शीर्षक राखबर लेखिराइछ। दार्चुलाको महोत्सव गोकुल्याकी मेला, हेद्या मौका पाया मुइले माइत गया बेला। गोकुल्या धार्मिक मेला पर्यटन दार्चुला, चौलानी कालीका छाल धाम ठुला ठुला। चौलानी र काली नदी पवित्र छ पानी, माइती देश दार्चुला जिल्ला संस्कृतिको खानी। दार्चुलाका महोत्सवमा मार्माल्या घाँगरा, टाटुनी पहेँला पोती कस्याका पागडा। मुन्डामा टलटल टल्क्या झुमझुमीका पाता, कालिकामले राती किनार पाड्या धेक्या गादा। गालामा हैकलकी माला खुट्टाभरि दोचा, सौकाकी संस्कृति धेकी कसी आइगै मजा। पुरानो पोसाक पैरी तरी आया खोला, दार्चुलाले भर्या रैछ संस्कृतिकी झोला। राथी है रैथाल आया, जुमा है जुमाल, क्या राम्रो सरौंको बाजो फट्कायो रुमाल। लेकमको छलिया नाच धेक्या झकुला बालो, हौसले नभुण्या रैछ बालक बुढो बालो। लेकै फुल्यो लाली बुराउँच, लेकै रयो रंग, माइतकी संस्कृति धेकी पडी गया दंग। दनका मला राडी पाखी घर बुण्या बुणिना, हेरी आया गोकुल्या मेला मनले मानिना। मर्मालका ढोका डाला छाप्रा सुप्पा भट्टा, घर चाइन्या सामान जति मेलाइमा एकट्ठा। भाँडाकुँडा कृषि औजार उनबठे सुन तक, लत्ता कपडा मिठाई जिल्फी खुर्सानी नुन तक। गाउँघरका रहड लाग्दो दमाउको बाजोइ छ, ऐलसम्म दार्चुलामाइ संस्कृति ताजोइ छ, ऐलसम्म दार्चुलामाइ संस्कृति ताजोइ छ। कलावती जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 उल्टाखाम लक्ष्मी टोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कलावती जोशीजीलाई, दार्चुल्या गोकुल्या मेलाकी सम्झनामी यो गीत रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। चैत महिनाको पवित्र चलन चेली बैनीनलाई भेट्ट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर है हियैकी भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पडन्छ, सिक्दु पडन्छ रे इसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राखिराख्दु लै पडन्छ। सदानकी जनी यैपालीको भेटाउलो पर्वले लै दिदी बैनीनको भावनाको कदर अरौ, चेली बैनानको माइतीसँगको सम्बन्ध दह्रो हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुट साडीकीलाई महेन्द्रनगरको प्रसिद्ध पसल। क्या दिया हो भाबिनीले यिन नारीनकी जुनी शीर्षक राखबर कमला देवी पाण्डेजीको रचना छ। अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठे लेखिराइछ। सुखको सपना मात्र दुखै दुःख रुनी, क्या दिया हो भगवानले नारीनकी जुनी। कर्म हारी आया हुन् कि ये धरतीमा नारी, जन्म्या बठे भोग्द कठै दुखै दुःख भारी। को होला दुःखको भागी दुखीकी भारीको, जन्म्या बठे परघरी नाउँ रन्या नारीको। चेली भया नारीलाई त खानाइ लै नदिना, चेला भया खसी काटी रक्सी बोतल पिना। ज्ञान पड्यो अर्खाका भर इजा बाबा छाडी, खाइ छै कि भोकी छै भन्या कोइ नाइ कठै लाडी। नाना छनाइ दिन्या बाबा धर्म होलो भनी, चेलीनले बस्सु पड्यो उल्टा दुखी बनी। कठै लाडी को भणलो नारीले रुन्तक, श्रीमानलै सौता ल्याउन्या दुई चेली हुन्तक। नारीले गरनु काम चुलो चौको मेला, नारी त लक्ष्मी घरकी जन गर्या हेला। सिन्दुरै पुछिन्या कठै लोग्न्या नभयाले, मसान घाटै ब्याका कुरा स्वाइनीले मर्याले। लोग्न्या टोका नारी भन्या सासु रे ससुरा, नारीलाई आउँछ कि ताल दिन काट्टा अधुरा। भगवान नारीलाई चोट, नरनारीलाई चोट, नारीमाथि कै जुनीको रैछ कसो खोट। जेठी देवर लोग्न्या दिन्या यातना छिनछिन, कोइ कोइ त झाँकरा लुछी कुट्या भ्या दिनदिन। गौहत्या नारीको हत्या, बालिकाको हत्या, स्थानीय सरकार लै गरिहाल सत्या। गाउँघरकी नारीलाई त जसातसा दुःख, बुझ थोका अबुझ बर्ता तग्दु कैका मुख, बुझ थोका अबुझ बर्ता तग्दु कैका मुख। कमलादेवी पाण्डेजीले क्या दिया हो भगवानले नारीनकी जुनी शीर्षकमी अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमलादेवी पाण्डेजीलाई, हुक्का चिलिमलाई खुबै निका शब्द आखर लेखबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। मर्यो मान्स बोल्यो वचन फेरि फर्कदैन शीर्षकमी बनबासा भारत बठे मदन भण्डारी चन्दनजीको रचना छ। पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भैँस्यौं बैतडीको जरमथलो। एक थियो किसान गाउँमा मेहनत अरन्या, सबसित मिलेर बस्न्या, अन्याउकी डरन्या। एक दिनकी मती लागि झगडा गरियो, पडौसीकी बिजती रे नबोल्लु बोलियो। केही छिनमा होस आइछ गल्ती अरिहाल्या, भलो बुरो वचन बोल्या कुमति अरिहाल्या। पश्चातापले पोलिन पसी किसानकी छाती, गल्तीको एहसास भयो पडौसी भाइमाथि। बोल्याको वचन फर्काऊ भन्या विचार भयो, केही उपाय माग्दाकिलाई सन्त कुटी गयो। यिन मैले बोल्याका वचन फिर्ता हुन्या हुन् कि, सन्त बाबा उपाय देऊ भन्न पस्यो मनकी। सन्तले उपाय दियो भन्नौ गरन छै त, पडौसीलाई माफी माग्दाइ तति डरन छै त। झिक्क तुइ चराका प्वाँख एकट्ठा गरिदे, तन लैझाइ बीच बीच बाटामा भरिदे। सन्तले भनेका कुरा किसानले अर्‍यो, एकट्ठा गरेका प्वाँख बाटा बाटा भर्‍यो। तति काम सकिबरे तो किसान फेरि वापस सन्त थाइँ गयो केही हुन्या आश गरी। सन्तले फेर आज्ञा गर्‍यो, बाटा राख्या प्वाँख एकट्ठा गरेर लिआ झट्ट मेरा माझ। इति सुणी किसानले फेरि फर्की गयो, बाटामा राख्याका प्वाँख हावाले लैगयो। किसान फर्केर आयो प्वाँख नल्याइबर, बाटामा राख्याका प्वाँख मिल्याइन कि अर। पुइ सन्तले मौका पायो केही कुरा बोलन्या, किसानले अर्‍याको प्रश्नको उत्तर खोलन्या। जसरी प्वाँखको भैछ तसोइ वचनकी, बोल्ला कि त सजि हुन्छ मलाल मनकी। बोल्ली बेर सजि हुन्छ मुख है फाल्लु हो, पाछा पाछा पस्ता पड्या आब काँ हाल्लु हो। तबै त बोल्दा है पैल्ली एक फेर सोच्चु हो, सोची सम्झी विचार अरी पुइ वचन रोज्जु हो। सन्तका यिन कुरा सुणी किसान लजानो, पुइ आइछ किसान होस घरतिर लागनो। इसोइ हुन्छ वचनको सोचेर बोल्दिय, केही वचन बोल्ला है पैल्ली एक फेर सोच्दिय। दुई दिनको मान्स चोला कि बोली खाइझानु, क्याल्यै धरतीमा आया किसँग लैझानु। सबसित निकेरी बोल्नु यै सबको धरम, इसै जनम भोग्दु होलो गट्टा भ्या करम। जन बोल अभद्र वचन मनमा लागन्या, पैल्ली गल्ती नगरेले क्याइ माफी मागन्या। निकी बाणी बोल्या बरे माया मर्कदैन, मर्यो मान्स बोल्यो वचन फेरि फर्कदैन, मर्यो मान्स बोल्यो वचन फेरि फर्कदैन। मर्यो मान्स बोल्यो वचन फेरि फर्कदैन। बनबासा भारतबठे कथा कहानीका माध्यमबठे सन्देश दिइराइथ्यो। बहुत बहुत धन्यवाद मदन भण्डारी चन्दनजीलाई, खुबै निको शब्द आखर रे रचनाकीलाई। पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भैंस्यौं बैतडीका मित्र। बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइमाइ तकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया। यो व्यापारिक बढाउलो थ्यो। अब आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दौ। आउँदैछ चैतको मैना दिदी बैनी भेट्न्या शीर्षक राखबर भरत बोहराजीको रचना छ। दशरथचन्द नगरपालिका 2 देहीमाण्डौका मित्र, अच्याल साउदी अरब रैछन् परदेश भूमिमी रे उइँ बठे लेखिराइछ। आउना छ चैतको मैना दिदी बैनी भेट्न्या, वर्ष दिनको एकै मैना तिर्सनालाई मेट्न्या। माइतीले भेट्न गया कौवा पनि बास्न्या, माइतीका दैलामा पुग्या दिदी बैना हाँस्न्या। निको गट्टो जसोइ हुन्छ माइती पुग्या निको, कसै वर्ष माइती नग्या दिदी बैनाकी भेसो। माइती देशको कौवै प्यारो दाइभाइ पुग्या कति, चैतलाई भेटन निको दिदी बैना जति। क्याइ पर्व भाइटिका जन हो क्या मैना चैतको, बटुन्यालै बोल्या खुसी आफ्ना माइतको। जैघर महतारी हुन्नी भिटौलाको टाँजो, दिदीबैनीको माया हेर चैता मैना साँचो। चैतका 1-2 गते दिदीबैन बाटो हेद्दी, जैका घर दाइभाइ नाइथी माया माद्दी सद्दी। कैका घर कका बाबा कसै घर कोइन, जब लाग्यो चैत मैना मनमा उडी चैन। जै दिदीका परदेश भाइ सोची हुन लाडी, आउना छ चैतको मैना नौकरी झाउँ कि छाडी। मै कसेरी भुलुँ आब मेरी प्यारी बैनालाई, आउन्या बेला आउलो भन्थ्या चैतका मैनालाई। नभेट्टु भाइटिका भयो नै भेट्ट चैतलाई, झाकौवा रैबार दिदे मेरी प्यारी बैनालाई। चैतमा भेट्टु छ बैना छुट्टी दिहाल सेट, क्या गरौँ परदेशी कर्म नै चैत नै भेट, क्या गरौँ परदेशी कर्म नै चैत नै भेट। आउना छ चैतको मैना दिदी बैनी भेट्न्या शीर्षकमी भरत बोहराजीको रचना थ्यो, साउदी अरब बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद भरत बोहराजीलाई हुक्का चिलिमलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले। गोपाल साउदजीको एक रचना छ, चैत बास्न्या न्याउली चडी पाछा काँ झाना हुन् शीर्षक राखबर अम्बाला शाहाबाद भारतमी छन् अच्याल रे लेखिराइछ ककरचुलाका मित्र। लागिग्यो बसन्त ऋतु मैना पन चैत, जन बासै डाडीका न्याउली सौराइ लाग्दी मै त। लेकधुरा हरियाइला कसा बस्याका झ्याउकिडी, प्यौली फुली ढकमक्क गुराउँस भिर मर्नी। पलोइ गया टुकामुका रनबन पातल, बजी गया भैँसी घाँडा मन हुन्छ पागल। बजिग्या बाँसुरी धुन उच्चा उच्चा धुरा, सोराइ लाग्या हृदयमा मयाका पन्दुरा। गोफा केदारका धुरा बल्लेकका वन, कस्तुरी घुम्याका बेला उरालिन्छ मन। लेखौँ भण्या भौती हुन्छ बसन्तको कथा, मै दुखीका हृदयमा उर्ली आउँछ व्यथा। जे जसो भयालै पन सुदूरकी डाली, सुकाइबर उकेर्या इजा बिस्कुनकी थाली। पहाडका न्याउला कति मधेस स्याल कति, उदासी चैतका मैना सोराइ लाग्दी अति। लाली गुराउँस फुली गए हुन् वनको रातो रंग, ऐँसेलु किर्मडा खान्थ्या साथीभाइका सँग। कठमडाका किमो मिल्ला सुर्नयामा माछा, यै पाला सक्यैन आउन आउलो बिसु पाछा। चैतका भिटौला दिन बैना कति रोली, नधेक्या 2 वर्ष भैग्या अच्याल कसी होली। सम्झना सबैकी आउने परदेशका ठौर, जन्म्या भूमि बिरानी भई कठै जोली भौर, जन्म्या भूमि बिरानी भई कठै जोली भौर। गोपाल साउदजीको रचना थ्यो, अम्बाला भारत बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद गोपाल साउदजीलाई। वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको एक रचना छ। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल मुम्बई भारतमी छन् रे उनले नारी दिवसका उपलक्ष्यमी भणी लेखी पठाएको रचना हमसँग ब्यालो अरबर मात्रै पुग्यो। स्वर्गकी अप्सरा नारी सीता लै नारी हुन्, रामजसा जन्माउन्या चेला ती पन नारी हुन्। हनुमान सुग्रीव वीर जन्माउन्या नारी हुन्, घमण्डी रावण लगै जन्माउन्या नारी हुन्। सगरमाथा पैल्ली चड्ड्या ती पन नारी हुन्, बुद्ध लै जन्माउन्या बाली ती लगै नारी हुन्।
देशकी बलिदान दिन्या उन लग नारी हुन्, भीमदत्त सोचका वीर जन्माउन्या नारी हुन्। संसार सुगन्ध फाली फैलाउन्या नारी हुन्, यो धरती उज्यालो गद्या उन लगै नारी हुन्। कानमा देशकी भारी सम्हाल्या नारी हुन्, देशलाई अँगाली हिट्या तिन लगै नारी हुन्। 9 महिना गर्भमा बोक्द्या तिन लगै नारी हुन्, 10 धारा दुधका ख्वाउन्या मौतारी नारी हुन्। बैना हुन्, दिदी हुन् कोइलै यी सब नारी हुन्, 5 वर्ष कोखेला पाल्ल्या यिन लगै नारी हुन्। मनकी महतारी न्यारी ज्ञानकी खानी हुन्, दुःख कष्ट कसैलाई पड्या राउन्या लै नारी हुन्। खाया छ भोकै छ सन्तान राउन्या लै नारी हुन्, सुख दुःख पड्या लै राउन्या ती पन नारी हुन्। जेठका चर्किला घाम काम गद्या नारी हुन्, नसोत्या उचाउना भारी उठाउन्या नारी हुन्। हिम्मत वीरका जसो धेकाउन्या नारी हुन्, मेहनत माटामा गद्या ती पन नारी हुन्। धरतीलाई उधन्या बाली उन लगै नारी हुन्, नारीलाई कम जन मान्या नारी त नारी हुन्, नारीलाई कम जन मान्या नारी त नारी हुन्। वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थ्यो। पूर्वी चौकी गाउँपालिका, काँडामाण्डौ सुन्दर बस्ती, थापा गाउँ डोटीको जरमथलो, अच्याल मुम्बई भारतमी छन् रे उइँ बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई। मदन सिंह मडैजीले आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे समयमा ध्यान नदिया पछुतो पडलो शीर्षक राखबर एक रचना लेखिराइछ। हवाई जहाज बन्द गर विदेशबाट आउन्या, देशमा कोरोना छिर्या सबै दुःख पाउन्या। विश्वभरि फैलिगयो कसैकी छाड्यैन, सर्वोच्चको आदेश लगै सरकारले मान्यैन। शक्तिशाली राष्ट्र लगै यै रोगले थकिया, कति त अस्पताल भर्ना, कति त सकिया। नै त दबाई नै त साधन हमरा देशमा, काल रूपी क्या आयो हो कोरोना भेषमा। मद्दाइन बिमारी सबै काल आया मद्या हो, सरसफाइमा ध्यान दिनु नति त सद्या हो। हात धुनु साबुनले खुबै मासीबर, अद्दुइ छ सामना यैको बाहिर हाँसीबर। नेपालमा आयो भण्या कसी होली गति, सोच्चाइन हमरा नेता बिगड्याकी मति। आयैका छन् हवाई जहाज, चलेका छन् गाडी, कैमा छ कोरोना भाइरस कसी हेद्दो फाडी। समयमा ध्यान दियैन पछुताइ क्याद्दु हो, हात मिलाउनु एकअर्कामा बिमार साद्दु हो। सफा सुग्घर कपडा लाउनु, हातमुख धोइहाल्लु, बाहिर घुमी फेरि आया कपडा खोइहाल्लु। मास्क लाउनु बाहिर गया भरसक नजानु, काचो मासु अन्डा जसा बिल्कुलै नखानु। भिडभाड बठे टाढाइ रनु यै आपतकालमा, काँसो लागि जरो आया निग्या अस्पतालमा। डर जन माण्या लागि गया दडो पाड्या मुटु, आइगया कोरोना जरो उपचारमा जुटु। नधेकेका नसुणेका बिमार आउन लाग्या, काँ है ब उत्पन्न भया हम दुख पाउन लाग्या। क्याब हुन्छ को जाणन्छ कोरोना छाइगया, एकअर्कालाई मद्दत अर्नु यो बिमार आइगया, एकअर्कालाई मद्दत अर्नु यो बिमार आइगया। मदन सिंह मडैजीले लेखिराइथ्यो रचना, बेदकोट नगरपालिका 3 चौरी दैजी कञ्चनपुर बठे, आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई यो रचना पठाई सहयोग गर्दिया हुनाले रे सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना हुक्का सहयोग गर्दिया हुनाले। सँगै बसबर सुण्दिया साथ दिया तमर लगै चिउणाइकी बलाइ छ। कोरोना कोरोना भणबर खुबै डर त्रास छ। विश्वभरि 100 है लगै बर्ती देशमी फैलिसकेका ऐलका इसा चपेटामणि तम हम कोइ लगै पडिसक्दाउ। हमसँग भारतसँगको खुला सिमानाका कारणले त्यो रोग भारतबठे लगै आइसकन्छ। भारतमी लगै 40 है लगै बर्ती बिमारी फेला पड्या भन्ने समाचार सुने पछाडि पै त हाम्रो देश आएको जसो बराबरै सोच्या लगै हुन्छ, क्याकि दैनिक हजारौं लाखौं मान्स ओहोर दोहोर राख्दान। त इसी बेलामी हेलचक्र्याइँ कतै नअरिबर आफ्नो स्वास्थ्यको ख्याल राखिदिया। हुक्का चिलिमका तिरबठे हाम्रो लगै सुझाव यही छ रे सबैलाई यही खबर दिया कि हात साबुनले मिची मिचबर कम्तीमी आधा मिनट हात मिचमिचबर धुनु पडन्छ। तमरा केटकेटी, बुढा, सङ्गेना, बाला सबैलाई यो कुरडी घरमी सम्झाइदिया, बुझाइदिया रे आफ्नो घर परिवारबठे आफूले बच्या कोसिस अर्यो भने पछाडि सबैका तिरबठे इसरी है बच्या कोसिस अर्यो रे भिडभाडमी नगइबर घरै बस्या प्रयास अर्यो भने पछाडि केहीलाई रोग लाग्दा है पैल्लीको हुलो बुझो निको होलो। आजको कार्यक्रम यत्तिकै अद्दाउ, भोला 8:05 मी आजि भेटघाट होली र कुरडी कानेरला ऐल छुट्टियौँ। नमस्कार।